अब प्रस्तुत हुँदैछ नाटक असल विद्यार्थी। यस नाटकमा विभिन्न पात्रहरूले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, जसमध्ये हरिको भूमिकामा हुनुहुन्छ निश्चल लम्साल, गीताको भूमिकामा हुनुहुन्छ आरुषि थापा मगर, सीताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ रश्मि कुँवरले, रमेशको भूमिकामा हुनुहुन्छ प्रत्युष अधिकारी, निताको भूमिकामा हुनुहुन्छ आयुष्मा आले मगर, शिक्षकको भूमिकामा हुनुहुन्छ स्वाभिक गुरुङ, प्रधानाध्यापकको भूमिकामा हुनुहुन्छ दिप्सन जीसी, हरिकी आमाको भूमिकामा हुनुहुन्छ लोरिसा अधिकारी भने रमेशकी आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ सृष्टि गुरुङले। र हाम्रो नाटक कक्षा कोठाबाट सुरु हुँदैछ। यहाँ सबै विद्यार्थी कक्षामा बसिरहेका छन्। हरि, गीता, सीता सबै पढ्दैछन् भने रमेश र निता गफ गर्दै कक्षामा खाजा खाइरहेका छन्।
निता, तिमीले आज गृह कार्य गरेकी छौ कि छैनौ?
कहाँ गर्नु नि, हिजो विद्यालयबाट घर गएपछि आमासँग मोबाइल मागेको थिएँ, गेम पो खेल्न थालेछु। गेम खेल्दा खेल्दै खाना खाने समय भइसकेको रहेछ, त्यसैले गृह कार्य गर्ने बिर्सेँ नि।
ला, त्यसो भए त आज गुरुबाको हातबाट दह्रो खाने भइयो त।
के ठुला कुरा भएर, जहिले तसो खाइरहेको त हो नि।
हेर साथीहरू, पिटाइ खानु गाली खानु सानो वा ठुलो कुरो होइन, पढ्ने लेख्ने त हामी विद्यार्थीको कर्तव्य नै हो नि।
त्यही त, समय छँदैमा मिहिनेत गरेर पढ्ने लेख्ने गरेनौ भने हाम्रो समय पनि त बर्बाद हुन्छ नि। बितेको समय बगेको खोला फर्केर आउँदैन भन्छन्।
हो नि, असल विद्यार्थीले सधैँ समयको सदुपयोग गर्नुपर्छ, पछि पछुताउने अवसर नै मिल्दैन भन्छन्।
Good morning sir.
Good morning, सबैजना बस।
Thank you sir.
आज मैले तिमीहरूको कापी उठाउँछु भनेको थिएँ, सबैजनाले गृह कार्य गर्यौ?
Yes sir.
पाले पाले बुझाउ त। भैया कस्तो गाह्रो। ठिक छ, जाऊ गएर बस। तिम्रो यो मिलेको छैन। ए हरि, उसलाई सिकाइदेऊ त।
हस् सर।
तिम्रो अक्षर सुधार, जाऊ बस। तिम्रो पनि ठिकै छ, जाऊ गएर बस। तिम्रो पनि अक्षर नराम्रो छ, सुधार है। तिम्रो चाहिँ ठिकै छ, जाऊ गएर बस। होइन, रमेश र निताले कपी नदिएर किन टाउको निहुर्याएर बसिरहेको?
ला सर, मैले त कपी नै ल्याउन बिर्सेछु।
बिहान खाना खाइसकेपछि स्कुल आउनु अघि एकपटक आफ्नो झोला जाँच गर्नुपर्छ भनी धेरैचोटि भनिसके, तिमीहरू भने कि मान्दैनौ। बस। तिमीलाई चाहिँ के भयो निता?
केही त भएको छैन सर, एकछिन मोबाइलमा गेम खेल्छु भनेको समय बितेको थाहा नै भएन, त्यसैले गृह कार्य गर्ने बिर्सेँ सर।
ए त्यसो भए दुवैजना अगाडि आऊ, दुवैजना 10-10 चोटि उठबस गर।
सर, म भोलि गरेर आउँछु नि।
म पनि भोलि गरेर आउँछु सर।
भोलि गरेर आउनु नि। हेर, विद्यार्थी जीवन भनेको अमूल्य हुन्छ, अहिले मेहनत नगरे भविष्य अन्धकार हुन्छ।
होइन, यो सब्जीको भाउ पनि कति बढेको हो। छ्या, बाबु हरि।
हजुर आमा।
पढिरहेका छौ?
हजुर आमा, परीक्षा पनि आउन लागिसक्यो, पढ्ने लेख्ने कुरा पनि धेरै छ।
ए हो र, त्यो त राम्रो कुरा हो। आफ्नो पढाइलाई असर नपारी हामी पनि अतिरिक्त क्रियाकलापमा सहभागी भई आफ्नो सिप देखाउनु पर्छ। ल ल, तिमी आफ्नो तयारी गर, म चाहिँ भान्सातिर लागेँ।
हस्।
उफ, सधैँ फोहोर नगर भन्छु, सधैँ फोहोर गर्छ। झ्याउै लागिसक्यो काम गर्दा गर्दा पनि।
आमा, खाना पाकेन, कस्तो भोक लागेको छ, दिनु न।
स्कुलबाट आउने बित्तिकै कहिले देख्दिनँ। होइन, तेरो पढ्ने लेख्ने कार्य छैन?
हे, मेरो गृह कार्य हुँदैन क्या?
सधैँ गृह कार्य छैन भन्छस्।
अच्छा छ। हे, अलिअलि भएको म स्कुलमै गरिहाल्छु नि, तपाईँलाई के का टेन्सन?
हेर बाबु, पढ्ने लेख्ने कुरामा ठकठा गर्नु हुँदैन, राम्रोसँग पढ्ने लेख्ने गर्नुपर्छ, नत्र भए आफै पछुताउनु पर्छ नि।
हे, कति त्यही एउटा कुरा भनेर सधैँ। म गएँ।
नमस्कार। आज यस विद्यालय आयोजना गरेको ३१औं वार्षिक तथा अभिभावक दिवसमा हजुरहरूलाई स्वागत छ। यस विद्यालयले बालमैत्रिक वातावरणमा शिक्षा प्रदान गर्नुका साथै विद्यार्थीहरूको चौतर्फी विकासलाई मध्यनजर गरी समय समयमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। यस वर्षको उत्कृष्ट विद्यार्थी पुरस्कार दिनका लागि हामीले कक्षा 7 का छात्र हरि लामिछानेलाई छनौट गरेका छौँ। सर, सबिक सर स्टेजमा आउनु त। हरि, तिमी पनि स्टेजमा आऊ त।
नमस्कार सर।
नमस्कार। ल बधाई छ।
धन्यवाद।
हरि, अबदेखि म पनि तिमी जस्तै ज्ञानी भएर पढ्छु र पुरस्कार ल्याउँछु।
म पनि मोबाइलमा गेम नखेली समयमै गृह कार्य गर्छु।
हो नि, समय भनेको गाडी हो र हामी त्यसका चालक हौँ। समयको सदुपयोग गरेर असल विद्यार्थी बन्न सक्नुपर्छ।
भन्।
हामी सधैँ समयको सदुपयोग गर्नेछौँ।
हामी समयको खेर नपाली समयमै आफ्नो गृह कार्य पुरा गर्नेछौँ।
हामीहरू मिहिनेत गरेर पढ्ने लेख्ने गर्नेछौँ।
हामी अबदेखि सधैँ कक्षा कोठामा हल्ला नगरी ज्ञानी भएर पढ्नेछौँ।
नमस्कार।
धन्यवाद।